नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको शेरादरबारको जग्गा सरकारको नाममा ल्याउन चुनौती दिएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पुगेका प्रचण्डले झण्डै 12-15 वर्षअघि आफ्नो पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रचार भइरहेको जिकिर गरेका छन्। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा रहेको परिचित नुवाकोटको शेरादरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउन केन्द्रीय अनुसन्धान ब्युरोले सिफारिस गरेको छ। सीआईबीले 4 महिना लामो अनुसन्धानपछि नेकपा माओवादी केन्द्रका नेता विके श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउनु पर्ने निष्कर्षसहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। त्यसपछि आफ्नो पार्टीको नाम जोडेर झुट्टा प्रचार गरेको भन्दै प्रचण्डले आपत्ति जनाएका हुन्।